तर तपाईँ निराश हुने कुनै कुरा छैन बहिनी। आज प्रभुको हातमा हामीले सुम्पने हो, यो केही पनि होइन क्यान्सर रोगलाई।
म चाहिँ एकदम प्रभुको घरमा जानलाई पनि म खुसी छु, म रेडी छु, एकदम आत्माबाट म तयार भइसकेको छु होइन।
हजुर हजुर
म जुन परिस्थिति आउँछ त्यो परिस्थितिमा भएर जानको निम्ति म तयार छु। र म अन्तिममा के भन्छु भने सबैजनाले मेरो निम्ति प्रार्थना गरिदिनु भयो, यसको लागि एकदम भित्र हृदयबाट म मेरो फ्यामिलीको तर्फबाट धन्यवाद भन्छु होइन। त्यसपछि चाहिँ अब मेबी मैले नेक्स्ट टाइम पाइनँ भने यही च्यानल मार्फत सबैजनालाई प्रेमसहितको सम्झना, माया, प्रेम होइन, आज यही च्यानल मार्फत पनि मेरो जति पनि हुनुहुन्छ मेरो साथी सङ्गी, मेरो स्पेसल मेरो मण्डली परिवार, मेरो निम्ति जतिले प्रार्थना गर्नुभएको छ सबैको अगाडि चाहिँ म यहीँबाट पनि म एकदम क्षमा प्रार्थी छु। यो क्यान्सर फैलेर लास्ट स्टेज नै हुनसक्छ होइन, अब यसको केही ठेगान छैन।
हजुर हजुर छैन।
त्यो भएर ल भोलि म मण्डलीमा आउन पो पाउँदिनँ कि हुनसक्छ, तपाईँले भनेकै जस्तो भोलि म मण्डलीमा गएर गर्न नपाएर यहीँबाट पो यही नै एउटा मेरो माध्यम पो बन्छ कि, सबैभन्दा ठुलो माध्यम यही च्यानल पो बन्छ कि, म्यासेज अफ गडको च्यानल पो होइन। त्यसले
हिब्रू 12 अध्यायमा लेखिएको छ, जसलाई तपाईँले प्रेम गर्नुहुन्छ। यसरी प्रभु यो खिन्नता हुनबाट, एक्लो महसुस गर्नुबाट जोगाइदिनुहोस् परमेश्वर। यो संसारबाट त हामी एक दिन ढिलो चाँडो हामी जान्छौँ नै, रोग लागेको पनि हामी रोगी पनि जान्छौँ, रोग नलागेको पनि जान्छौँ। हजुरले हामीलाई जिउँदो आशा दिनुभएको छ। जो पहिला गए पनि प्रभु हामीले माथि भेट्नेछौँ। प्रभु हामीले यो आत्मिक यात्रा पुरा गर्न सकेका हौँ। हजुरले सहायता गरिदिनुहोस् प्रभु। जति घटीकमी अभाव समस्याहरू छन् हजुरले पुरा गरिदिनुहोस्। हामी चाहन्छौँ परमेश्वर, जुन प्रकारले आफ्नो छोरीसँग भइकन हामीले सङ्गति गर्न पायौँ, फेरि पनि परमेश्वर यसै गरी हामीले लामो समय यसरी सङ्गति गर्न पाऊँ। आफ्नो छोरीलाई सम्झना गर्नुहोस्। साँच्चै परमेश्वर हजुरमा कुनै कुरा असम्भव छैन। यो रोग बिमारमा हजुरले चङ्गाइ गरिदिनु भएको होस्, हाम्रो यही चाहना छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश। यो हो म्यासेज अफ गड टिभी।
बहिनी जय मसीह।
जय मसीह।
ए अनि हामीलाई खुसी लाग्यो तपाईँलाई यसरी भेट्न पाइयो। हामीले यसरी उहाँसँग भेट्ने एउटा परमेश्वरले समय दिनुभयो र परमेश्वरलाई धन्यवाद छ। र उहाँको लागि हामीहरूले विगतको दिनदेखि धेरै समयदेखि उहाँको प्रार्थना गर्दै आएका थियौँ। फलस्वरूप उहाँ यसरी इन्डियाको भेलोर हस्पिटलबाट यसरी डिस्चार्ज भएर आफ्नो घरमा आउनु भएको छ। अहिले कस्तो हुनुहुन्छ?
धन्यवाद सबैजनालाई। अब तपाईँहरूको प्रार्थनाको उत्तरमा मलाई चाहिँ प्रभुले आजको दिनसम्म सुरक्षित राख्नुभएको छ। जतिले मेरो निम्ति आज आँसु बगाई बगाई प्रार्थना गरिदिनु भयो उहाँहरूलाई एकदमै धेरै धन्यवाद। त्योभन्दा पहिला प्रभुलाई एकदमै धन्यवाद दिन्छु, किन भन्दा मलाई अब यति ठुलो प्राणघातक रोग लागेको छ र पनि प्रभुले मलाई चाहिँ सामर्थ्य दिनुभएको छ। जसरी वचनमा भनिएको छ, जस्तो तिम्रो दिन त्यस्तै तिम्रो सामर्थ्य, प्रभुले मलाई यो वचनद्वारा चाहिँ एकदम ढाडस दिनुभएको छ। अझै पनि प्रार्थना गरिदिनु होला। प्रार्थनामा ठुलो शक्ति छ। धर्मीजनहरूको प्रार्थनाले चाहिँ आज चङ्गाइदिन्छ। तसर्थ सबैजनालाई अझै पनि प्रार्थनाको अनुरोध गर्दछु।
हजुर हजुर। अनि यो सालको प्रभुले दिनुभएको प्रतिज्ञा हजुरलाई के परेको छ?
यो सालको प्रतिज्ञा चाहिँ मलाई व्यवस्था 11:25 परेको छ।
हजुर हजुर।
त्यसमा चाहिँ भनेको छ, परमप्रभुमा लिप्त भइराख्यौ भने तिमीले टेक्ने हरेक जग्गामा जहाँ जहाँ तिमीले टेक्छौ तिम्रो डर र आतङ्क हालिदिनेछु भनेर चाहिँ प्रभुले मलाई यो प्रतिज्ञा दिनुभएको छ। प्रतिज्ञा दिएर पुरा गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ र प्रतिज्ञा पुरा पनि गर्नुहुन्छ भन्ने मलाई आशा छ, यही विश्वास छ।
कति साल जस्तो भयो तपाईँले प्रभुलाई पाउनुभएको?
मैले 2013 सालमा प्रभुलाई पाएको हो।
हजुर हजुर।
2013 सालदेखि मैले
कुन ठाउँमा पाउनुभयो? ए हजुर हजुर
दुबईमा चाहिँ अब यो सामाजिक सञ्जाल यो स्काइपको माध्यमद्वारा चाहिँ मलाई मेरै श्रीमानले कोरियाबाट सुसमाचार सुनाउनु भएको।
हजुर
सुसमाचार सुनिसकेपछि मैले ग्रहण गरेँ। अनलाइनबाट नै युकेबाट दानियल दाजु मार्फत चाहिँ मैले ग्रहण गरेँ।
हजुर।
त्यसपछि दुबईमै बप्तिस्मा लिएँ। हनोक्सेन भाइजी जानुभएको थियो। त्यस टाइममा मैले 2013 को जनवरी फेब्रुअरी मार्चमा चाहिँ मैले बप्तिस्मा पनि लिएको।
ए हजुर हजुर हजुर। अनि यसरी प्रभुमा आउँदाखेरि अहिले यतिका वर्ष भइसक्यो, तपाईँ हामी सँगै यहाँ हाम्रो कनान प्रेयर हाउसमा सेवा सङ्गति गर्दैछौँ। तपाईँ आज यो बिमारले गर्दाखेरि थलिनु भएको छ, बिरामी हुनुभएको छ। आज धेरै लाखौँ शुभचिन्तकहरूले कनान आसपासका सिस्टर मण्डलीहरूका प्रभुका जनहरूले अब बोझका साथमा हजुरलाई प्रार्थना गरिदिएको छन्। अनि प्रभुले परमेश्वरले चाहिँ यो अवस्थासम्म चाहिँ हामीलाई राखिदिनु भएको छ। तपाईँलाई जिन्दगीमा यो अवस्थामा भन्नुपर्दाखेरि जब तपाईँले ग्रहण गर्नुभयो, मुक्तिदाताको रूपमा स्वीकार गर्नुभयो, जिन्दगी कस्तो रहेछ भन्ने लाग्छ तपाईँलाई? अहिलेसम्मको बुझाइमा कस्तो लाग्छ जस्तो लाग्छ?
यो सरसर्ती भन्दाखेरि जिन्दगी केही पनि होइन।
हजुर
यो भनेको यो माटोको शरीर माटोमै जाने हो होइन।
हजुर
तर हामीले चाहिँ यो जिन्दगीमा जुन समय पाएका छौँ नि यसलाई चाहिँ असल प्रकारद्वारा सदुपयोग गर्न सक्यो भने जिन्दगी सबैभन्दा ठुलो कुरा पनि हो।
हजुर
तर नर्मल्ली रूपमा सोच्दाखेरि जिन्दगी केही पनि होइन। प्रभुमा भइकन चाहिँ फेरि थोरै जिन्दगी जति हुन्छ नि हामीसँग त्यो जिन्दगीले चाहिँ परमेश्वरको अझै महिमा गर्ने, अझै बढाइ प्रशंसा गर्दै होइन प्रभुमा चाहिँ अगाडि बढ्ने जो एउटा हुन्छ नि लक्ष्य उद्देश्य, त्यो चाहिँ सबैभन्दा ठुलो कुरो हो।
हजुर।
नत्र बाहिरी रूपमा हेर्दाखेरि म जिन्दगीलाई केही पनि देखिनँ।
मैले धेरै मान्छेबाट चाहिँ सुनेको छु कि कुनै पनि धार्मिक मान्छेहरू प्रभुमा जानको सबै यो धरतीमा छोडेर जाने नै हो, ढिलो चाँडो मात्रै हो। तर परमेश्वरको जानको लागि चाहिँ कति मान्छेहरू चाहिँ मैले चाहिँ मेरो सेवा चाहिँ तपाईँलाई जति गर्नुपर्ने थियो पुग्दैन होला, अझै मेरो आयु बढाइदिनुहोस्, म तपाईँको सेवा गर्न चाहन्छु भन्ने एक जमात एकपट्टि छ। अर्को जमात के छ भने म यो धरतीमा बोझ भएँ परमेश्वर, मलाई धेरै दुःख भइसक्यो, मलाई तपाईँले उठाउनु भए कति राम्रो हुन्थ्यो भन्ने खालको पनि एक खालको मान्छेहरू भन्ने गर्दछन्। तपाईँको बुझाइमा कस्तो खालको लाग्छ यो दुईटा कुराहरूलाई चाहिँ लिएर तपाईँ चाहिँ के भन्नुहुन्छ यस विषयमा?
यो दुईटा कुरामा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब मान्छेले स्वाभाविक रूपमा भन्छन् अब दुःख कष्ट हुँदाखेरि चाहिँ प्रभु मलाई लैजानुहोस्, यो दुःख कष्टमा भएर जिउन भन्दा तपाईँको अब महिमित घरमा स्वर्गीय राज्यमा चाहिँ मलाई लैजानुहोस्, त्यो नै आनन्द हो भनेर चाहिँ भन्नु त्यो एकदम स्वाभाविक हो। कारण किन म पनि अहिले त्यही पीडामा गुज्रिरहेको छु। कति बेला म पनि प्रार्थना गर्छु, प्रभु यो कष्टबाट भएर जानुभन्दा मलाई तपाईँको घरमा लैजानुहोस् भन्छु। तर वास्तविकता त्यो होइन। जुन दिनसम्म प्रभुले चाहिँ हामीलाई जति बेला चुन्नु भएको छ नि त्यति बेला नै हाम्रो मृत्युको दिन पनि प्रभुले राखिदिइसक्नु भएको छ। त्यो दिनसम्म चाहिँ प्रभुले जुन दिनसम्म राख्नु भएको छ त्यो दिनसम्मको आयुसम्म चाहिँ प्रभुले बचाउनु भएर प्रभुको चाहिँ महिमा गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा हुन्छ होइन। हाम्रो इच्छाले केही पनि हुँदैन, प्रभुको इच्छा बिना हामीले केही पनि गर्न सक्दैनौँ। तसर्थ जुन दिनसम्म प्रभुले चाहिँ हाम्रो दिन दिनुभएको छ त्यो दिनसम्म चाहिँ रहेर प्रभुको महिमा बढाइ प्रशंसा गरेर त्यसपछि चाहिँ अनि प्रभुले लानुहुन्छ, त्यो नै सबैभन्दा बेटर हो।
मान्छेहरूले भन्ने गर्छन् नि बहिनी, अब दौड भन्ने कुराहरू हुन्छन्, यो दौड पुरा गरेको फलानुले, दौड पुरा गरेको फलानु दाजुभाइ दिदीबहिनीले उहाँको दौड पुरा भयो, यस्ता कुराहरू आउँदाखेरि तपाईँले आफ्नै हृदयले छातीमा हात राखेर भन्नुपर्दा यो दौड मैले पुरा गरेँ अथवा गरिनँ कस्तो लाग्छ?
म त छातीमा हात राखेर भन्छु कि मैले मेरो दौड पुरा भएको छैन। किन भन्दा मैले हिजो अब गवाई धेरै छन् होइन, अब अहिलेको यो सर्टकट सठिक टाइममा अब सबै कुरा भन्न सकिँदैन।
हो।
म एउटा स्वार्थले चाहिँ विश्वास गरेको मान्छे, जब बल्ल बल्ल प्रभुलाई चिन्दै थिएँ होइन, अब म भर्खर भर्खर प्रभुमा चाहिँ एकदम अगाडि बढ्दै थिएँ, मैले केही गर्नुपर्छ, अब चाहिँ प्रभुको निम्ति मैले केही गर्नुपर्छ, जतिसम्म पृथ्वी दलमा रहन्छु त्यति बेलासम्म चाहिँ म चाहिँ सुसमाचारमा लाग्छु, पुरा चाहिँ प्रभुको चाहिँ काममा लाग्छु भनेर त्यो सोचिराखेको मान्छे अकस्मात अहिले चाहिँ अब यस्तो बिरामी भएर थल्लेर चाहिँ अब प्रभुको घरमा गयो भने म चाहिँ मेरो दौड पुरा भएको चाहिँ मान्दिनँ होइन।
हजुर हजुर
तर प्रभुले चाहिँ अब छोरी तिम्रो दौड पुरा भयो भनेर चाहिँ प्रभुले मलाई आफ्नो महिमामा लानुहुन्छ, त्यो अलग पाटो। तर सोचाइको पाटो, मेरो व्यक्तिगत सोचाइमा चाहिँ मेरो दौड पुरा भएको छैन। मेरो दौड पुरा गर्नको निम्ति प्रभुले मलाई समय दिनुहुन्छ, जति समय दिनुहुन्छ त्यति बेलासम्मको लागि म दौड पुरा गरेरै छोड्छु। यो मेरो अठोट पनि छ प्रभुमा भइकन।
भन्ने अठोट छ। हजुर। अब यो कुरा यहाँ राखौँ। एक समय यस्तो थियो जुन चाहिँ तपाईँ भेलोरको हस्पिटलमा तपाईँ रहिरहँदाखेरि तपाईँले गोविन्द बडालाई फोन गर्नुभएछ अथवा बडाले गर्नुभयो, अनि उहाँले काउन्सिलमा अथवा सेवा सकेर सूचनामा भन्नुभएको थियो, सुशीला त म आउँछु कि आउँदिनँ बडा भनेर चाहिँ उहाँ चाहिँ भन्नुभयो होइन। अनि उहाँले त्यसो भनिसकेपछि सबै मान्छेहरू चाहिँ अनि उहाँलाई आफ्ना दुर्बलताहरू अब मण्डलीमा सरी सुनाइदिनु, मैले जानी नजानी बोलेँ होला, विभिन्न खालका मैले सेवामा कसैलाई ठेस ठक्कर खाएमा चाहिँ क्षमा गर्नुहोस् भनिदिनुहोस् भनेर चाहिँ उहाँले भन्नुभएको थियो। अनि उहाँ हाम्रो बडा आफै पनि भकानिनु भएको थियो त्यति सबै मान्छेको क्षमा। त्यति बेला तपाईँले यो कुरा गरिरहँदा कस्तो खालको महसुस भएको थियो तपाईँको हृदयमा?
म जब भेलोर गएँ होइन, उपचार गर्दै गयो, मलाई चाहिँ यस्तो फिलिङ्स भयो कि त्यो दिनदेखि आजसम्म नि मलाई अहिले यस घडीसम्म नि त्यो फिलिङ्स चाहिँ छ होइन।
हजुर
अब म प्रभुको घरमा जानको निम्ति म तयार हुनुपर्छ। मैले हिजोसम्म के सोचेको थिएँ, मैले संसारिक कुरा हेरिराखेको थिएँ क्या, यो त्यो म प्रभुमा गएपछि चाहिँ यो त्यो यो कसले गर्ला के, मेरो श्रीमान कसले हेर्ला, मेरो छोरा कसले हेर्ला, अब उसलाई के हुन्छ नि हरेक कुरा मैले त्यो सोचेर चाहिँ मेरो पुरा मन त्यता थियो।
हजुर
जब म भेलोर गएँ, भेलोर गइसकेपछि चाहिँ मलाई भित्रैबाट सबै यस्तो चिज आयो, त्यो कुराले चाहिँ मलाई हेर छोरी तिमीले संसारिक कुरातिर ध्यान दिनुहुन्न, तिमी आत्मिक कुरातिर चाहिँ तिमीले मन लगाऊ भन्ने खालको त्यो खालको आवाज जस्तो क्या।
हजुर
मैले त्यस्तो पाइसकेपछि चाहिँ मैले सब कुरा छोडिदिएँ। मैले सब कुरा छोडिसकेपछि म एकदम भित्री रूपमा आउँदाखेरि चाहिँ मलाई के फिलिङ्स भयो भने अब म प्रभुको घरमा जानको निम्ति तयार हुनपर्छ, एनी how तयार हुनुपर्छ, जुन परिस्थिति आउँछ त्यो मैले सहन सक्नुपर्छ, त्यो भोग्नलाई तयार हुनुपर्छ। र अब चाहिँ मैले चाहिँ मण्डलीमा अथवा मेरो जति छन् नि आफन्त इष्टमित्र साथीभाइमा मैले जति पनि कमी कमजोरी गरेको छु, भोलि प्रभुको घरमा जाँदा मलाई त्यसले चाहिँ बाधा नदियोस्। न्याय आसनमा पुग्दाखेरि चाहिँ तैँले यस्तो गरेकी रहेछस् भनेर प्रभुले चाहिँ औँला ठडाउने बाटो नहोस्। त्यो कारण चाहिँ म चाहिँ पश्चातापी हुनुपर्छ। अब म मण्डलीमा गएर पश्चाताप गर्न पाउँछु पाउँदिनँ होइन, तर चाहिँ आज मण्डलीको दासको माध्यमद्वारा भइकन चाहिँ सबैसँग चाहिँ माफी माग्छु। म चाहिँ मेरो बाटो तयार पार्छु, असल बाटो चाहिँ तयार पार्छु भनेर मैले त्यो भनेको हो होइन। मलाई अझै पनि लाग्छ किन म मेरो निम्ति आँसु बगाई बगाई अब उपवास बसी बसी प्रार्थना गर्ने मेरो यतिका धेरै मेरो सन्तगणहरू प्रभुले मलाई दिनुभएको छ नि।
हजुर
सायद आज मेरै आफन्तले पनि मैले संसारमा यति गरिनँ उनीहरूको लागि, उनीहरूले मलाई के छ छोरी बहिनी बुहारी होइन अहिलेसम्म त्यो भनेका छैनन्। तर परमेश्वरको एउटै खुनले किनेका छोराछोरी आज विश्वभरिबाट चाहिँ मेरो निम्ति प्रार्थना गरिदिनु भएको छ। आज मलाई यति धेरै गर्व लाग्छ नि उहाँहरूको प्रार्थना होइन, उहाँहरूले गरिदिनु भएको यो स्वर्गीय प्रेम होइन, परमेश्वरको जो अगापे प्रेमभित्र हामी बाँधिएका छोराछोरीहरूमा यति धेरै प्रेम हुँदो रहेछ।
हजुर हजुर
आज उहाँहरूको प्रार्थनाले चाहिँ मलाई यति धेरै सान्त्वना पाएको छु। अहिले पनि मलाई लाग्दैन कि म क्यान्सर पीडित हो भनेर मलाई लाग्दैन क्या होइन।
हजुर
मलाई प्रभुले यति धेरै चाहिँ अनुग्रह दिनुभएको छ, यति यो छोराछोरीहरूको प्रार्थनाले हो, त्यत्तिकै सम्भव होइन होइन।
हजुर हजुर
यो सबै छोराछोरीले मेरो निम्ति गर्नुभएको प्रार्थनाको उत्तर हो होइन। त्यो भएको कारण अझै पनि म अब यही च्यानल मार्फत भोलि म प्रभुमा रहौँला नरहौँला मलाई त्यो थाहा छैन होइन। मेरो इच्छा अझै पनि मण्डलीको अगाडि गएर पुलपिटमा बसेर चाहिँ एकचोटि सबैसँग चाहिँ क्षमा माग्ने मेरो इच्छा छ होइन। म भोलि पर्सि जाँदैछु, मेबी यो क्यान्सर फैलेर लास्ट स्टेज नै हुनसक्छ होइन, अब यसको केही ठेगान छैन।
हजुर छैन।
त्यो भएर न भोलि म मण्डलीमा आउन पो पाउँदिनँ कि होइन।
हजुर
अझै पनि मलाई चाहिँ एकदमै धेरै पश्चातापी हुने इच्छा छ। यदि म मण्डलीमा आएर चाहिँ पश्चातापी हुने अवसर मैले पाइनँ भने आज यही च्यानल मार्फत पनि मेरो जति पनि हुनुहुन्छ मेरो साथी सङ्गी, मेरो स्पेसल मेरो मण्डली परिवार, मेरो निम्ति जतिले प्रार्थना गर्नुभएको छ सबैको अगाडि चाहिँ म यहीँबाट पनि म एकदम क्षमा प्रार्थी छु।
पश्चातापी हृदय लिकन चाहिँ सबैजनाको चरणमा आउँछु, सबैजनालाई चाहिँ धन्यवाद भन्छु म चाहिँ।
ठिक छ बहिनी, अब यो समयमा जस्तै परमेश्वरले छोरी, अब तपाईँले भने जस्तै यो मेसेज अफ गड टिभीको यो समय हामीले सानो 5 मिनट पाएको समय तपाईँलाई त छोरीले चाहिँ केही भन्नुपर्ने यहीँ भन् भनेर त्यो भन्नु लास्ट स्टेपमा लगाउनु भयो भने तपाईँले भन्ने कुरा चाहिँ त्यही हो।
मैले भन्ने कुरा चाहिँ यही हो, किन भन्दा आज म चाहिँ एकदम प्रभुको घरमा जानलाई पनि म खुसी छु, म रेडी छु, एकदम आत्माबाट म तयार भइसकेको छु होइन।
हजुर हजुर,
म जुन परिस्थिति आउँछ त्यो परिस्थितिमा भएर जानको निम्ति म तयार छु। र म अन्तिममा के भन्छु भने सबैजनाले मेरो निम्ति प्रार्थना गरिदिनु भयो, यसको लागि एकदम भित्र हृदयबाट म मेरो फ्यामिलीको तर्फबाट धन्यवाद भन्छु होइन। त्यसपछि चाहिँ अब मेबी मैले नेक्स्ट टाइम पाइनँ भने यही च्यानल मार्फत सबैजनालाई प्रेमसहितको सम्झना, माया, प्रेम होइन, सब कुरा समेट्दै अब फेरि पनि पश्चाताप एकदम सबैबाट चाहिँ म क्षमा प्रार्थी छु। मैले जान अन्जानमा मेरो बसाइ उठाइ हेराइ बोलीचाली अब काम गराइ होइन, सबै कुराबाट जति पनि आज मैले ठेस ठक्कर खुवाएको छु साथीभाइ सङ्गीहरूलाई, मण्डली परिवारलाई, यहीँबाट पनि भएर चाहिँ आज म चाहिँ पश्चाताप गर्न चाहन्छु, क्षमा माग्न चाहन्छु। हुनसक्छ तपाईँले भनेकै जस्तो भोलि म मण्डलीमा गएर गर्न नपाएर यहीँबाट पो, यही नै एउटा मेरो माध्यम पो बन्छ कि, सबैभन्दा ठुलो माध्यम यही च्यानल पो बन्छ कि, मेसेज अफ गडको च्यानल पो होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई सबैले क्षमा गरिदिनु होला, अझै प्रार्थना गरिदिनु होला। प्रार्थना त गर्नुहुन्छ, गरिराख्नु भएको छ होइन, अझै पनि गरिदिनु होला, यही प्रार्थनाको अभिलाषी।
हस् बहिनी, जय मसीह। ल जय मसीह, जय मसीह।
हस्, thank you.
चाखेर हेरे मैले यहोवा असल रहेछ।
एउटा सुख अनि एउटा दुःख, यो दुईटा विषयको सङ्गम नै हाम्रो विश्वासी जीवन रहेछ।
यर्मिया 30:15-17।
अनि एउटा त्यो सुख भन्ने चिज अनि एउटा दुःख भन्ने चिज, यो दुईटा कुराको तुलना गरिएको छ त्यो कथामा है।
ए 12 12 7।
त्यो कथा एकदम हाम्रो विश्वासीहरूको लागि महत्त्वपूर्ण छ, तपाईँले ध्यान दिनुहोस्। सुख र दुःखको चाहिँ भेट भएछ एक ठाउँ, अनि नै दुःख मिठो हुँदैन प्रिय हो। अनि त्यो दुःखले चाहिँ के भनेछ भने, सुख तिमी त कति भाग्यमानी छौ, तिमीलाई पाउनुको निम्ति चाहिँ संसारका सारा मानिसहरूले चाहिँ के गर्छ त, एकदमै पुरुषार्थ देखाउँछन्, अनि उसले प्राप्त गर्छ, अनि ऊ कति सुखी हुन्छ त्यो मानिस। दुःखले चाहिँ त्यसो भन्ने छ क्या, आफ्नो दुःख व्यक्त गर्दै गर्दै। अनि त्यो सुखले चाहिँ के जवाफ दिएछ थाहा छ? त्यो दुःखभन्दा झन् ऊ दुखित भएछ। दुःख तिमी त धेरै भाग्यमानी, सबैभन्दा अभाग्य त म पो। अनि उसले कारण खुलाएछ सुखले। कारण यस्तो छ, मेरो निम्ति संसारका मानिस हो, तिमीले भनेको ठिकै हो, संसारका मानिसहरूले पुरुषार्थ देखाउँछन् अनि मलाई प्राप्त गर्छ, अनि म चाहिँ त्यो मान्छेको उसको पकेटभित्र पसिदिन्छु, अनि म त्यहीँ सीमित रहन्छु। अनि त्यो मान्छे चाहिँ घमण्डले फुलिन्छ, उसले आफन्तहरू सबै त्यागिदिन्छ है, आफ्नो इष्टमित्र त्यागिदिन्छ, अनि म त त्यो व्यक्तिसँग मात्रै हुन्छु। दुःख, तर तिमी त कति भाग्यमानी छौ, जसले दुःख पाउँछ नि उसको त सारा संसार आफ्नो हुन्छ, उसको पक्षमा उभिदिन्छ। प्रिय हो, आज यो अवस्था हाम्रो सुशीला बहिनी सबिन भाइकोमा आइपरेको छ। यदि उहाँलाई, हाम्रो प्रिय बहिनीलाई प्रभुले यो रोग नदिनु भएको भए आजको दिन तपाईँ र म यसरी आउनु थियौँ यो घरमा। बङ्गलो पाउनु भएको छ, बनाउनु भएको छ हाम्रो दुःख सुखले। यो ठाउँमा बहिनी एक्लै हुनुहुन्थ्यो है, किन उहाँसँग दुःख थिएन। भाइ सबिनले 13-14 वर्ष कोरिया बसेर कमाउनु भयो, भवन दिनुभयो। तपाईँ हामी नै आयौँ यहाँ प्रार्थना गर्नलाई, भवन अर्पणमा पनि हामी आयौँ, निरन्तरता भिजनमा पनि आइराखेका छौँ। आज विश्वासीहरूको परिचय नै यही रहेछ प्रिय हो नि। त्यो सुख त एउटा धनी मानिसको पोल्टाभित्र लुकेर बस्छ। तर दुःख चाहिँ के रहेछ त? आज यसरी हेर्नुहोस् त, आज मात्र हामी यत्रो 13-14 जना भेला भएछौँ। हिजो त्यति नै आउनुभयो, शनिबार त्यति नै आउनु भएको छ, अझै आउने क्रम जारी छ। आज यदि हाम्रो प्रिय बहिनीलाई यो पीडा, यो दुःख अनि यो रोग नभएको भए उहाँ एक्लै हुनुहुन्थ्यो यो घरमा। अनि जहाँसम्म लाग्छ तपाईँ र मैले रोज्ने बाटो सुखको बाटो होइन, दुःखको बाटो। हाम्रो बहिनीलाई साहस मिलोस् है। प्रभुमा कुनै कुरो असम्भव छैन। जति पनि सुशीलाको निम्ति बोझसहित प्रार्थना नगर्ने मान्छे कोही पनि छैन होला है। आज नेपालमा मात्र नभएर पाँचै महादेशमा अब म पनि प्रायः जोडिराखेको हुन्छु उहाँहरूसँग, सोधिराख्नु भएको हुन्छ के छ उहाँको अवस्था, कसो छ। उहाँलाई यो पीडा, यो रोग, यो दुःख भएको कारणले नै उहाँको साथमा रहनुभयो। सारा मण्डली अझ रहेको छौँ र भोलि पनि रहनेछौँ, सदा सर्वदा हामी रहिरहनेछौँ। तर यदि बहिनीलाई सबै कुरो भलिपूर्ण भएको भए बहिनी एक्लै हुनुहुन्थ्यो र कतिले कुरा पनि काट्थ्यो होला नि, होइन र? अनि यसले गर्दाखेरि अझ विश्वासी जीवन भनेको नै दुःख, कष्ट है, अभाव, खेदो निन्दो सतावटमै भएर जानुपर्ने हाम्रो दिन, हाम्रो समयहरू, समयको अन्तिम घडी भएको कारणले गर्दाखेरि। अनि यहाँ हामीले यो पद पढ्यौँ है। प्रभुले के भन्नुभयो त भन्दा 12 पढिदिनुहोस् त हजुर फेरि पनि।
किनकि परमप्रभु यसो भन्नुहुन्छ, तेरो चोट निको नहुने किसिमको छ, तेरो घाउ कष्टदायक छ।
यसो भन्नुहुन्छ, किसिमको छ। हेर्नुहोस् त, प्रभुले एउटा यर्मियाको विषयमा भन्नुभएको कुरा हो। आज बहिनीलाई है परमप्रभुले यसो भन्नुहुन्छ, तेरो चोट निको नहुने किसिमको छ, तेरो घाउ कष्टदायक छ। के हाम्रो बहिनीको त्यो अवस्था छैन र? तर प्रभुमा यो असम्भव त छँदै छैन। यो चोटपटक, यो घाउ, यो रोग, दुःख, कष्ट, खेदो, निन्दा, सतावटहरू सबै प्रभुबाटै आउँछ है। अनि त्यो सधैँभरिको लागि प्रभुले फेरि त्यो ठाउँमा पुर्याउनुहुन्न। अनि यहाँ 17 भनिन्छ, पढिदिनुहोस् हजुर 17 त्यसैको।
किनकि म तँलाई फेरि स्वस्थ तुल्याउनेछु र तँलाई तेरा घाउहरूबाट निको पार्नेछु, परमप्रभु भन्नुहुन्छ।
स्वस्थ तुलाउने छु, निको पार्नेछु, परमप्रभु भन्नुहुन्छ।
किनभने यो त सियोन हो, यसको खोज कसैले पनि गर्दैन भन्दै तिनीहरूले तँलाई निकालिएकी भन्ने नाम राखेका थिए।
सियोन हो, गर्दैन। अब हेर्नुहोस् त, यो चाहिँ तल 12मा हामी हेऱ्यौँ, यो चोट चाहिँ निको नहुने चोट किसिमको छ, तेरो घाउहरू कष्टदायक छ। साँच्चै यो एउटा यो रोग भनेको चाहिँ अहिले एक किसिमको फेसन जस्तो भयो। आज दिदी बहिनी दाजुभाइ मात्र नभए दिदी बहिनीमा धेरै यो रोगहरू आएको छ। अनि यो रोग चाहिँ, यो घाउ चाहिँ है कष्टदायक छ, निको नहुनेछ भन्नुभयो। अनि यहाँ माथि 17मा किन के भन्नुभयो भने, किनकि म तँलाई फेरि स्वस्थ तुलाउने छु र तँलाई तेरो घाउहरूबाट निको पार्नेछु। प्रभुले यो बाचा बाँध्नुभयो, प्रभुले यो प्रतिज्ञा गर्नुभयो। साँच्चै आज प्रभुमा के कुरा असम्भव छ र? तपाईँ र म त एउटा सानो कुरामा हामी बिरामी भने है, म पिर चिन्ता लिँदिनँ भन्दाखेरि हामीलाई पिर चिन्ताले बोझले थिच्न थाल्छ। अनि हाम्रो रोगभन्दा बढी चाहिँ हामीलाई त्यो हाम्रो सोचले हामीलाई गाल्दै गाल्दै लान्छ। रोगले गाल्नुभन्दा बढी चाहिँ हाम्रो आफ्नो विचारले गाल्छ। अनि हाम्रो बहिनी सुशीलालाई जहाँसम्म लाग्छ कोही कोही बेला उहाँले आफ्नो रोगभन्दा बढी आफ्नो त्यो आस्था ल्याउनुहुन्छ, निम्ताउनुहुन्छ जस्तो लाग्छ। तर त्यो कहिले पनि तपाईँ र मैले गर्नु हुँदैन, किनभने सम्पूर्ण कुरा त हामीले त प्रभुलाई नै हामीले त्यागिसकेका छौँ नि है। कति ठाउँमा दाजुभाइ दिदीबहिनीहरूको एउटा लोग्ने स्वास्नीमा एउटा विश्वासी एउटा अन्य जाति छ भने उनीहरूको झगडा हुँदाखेरि जो विश्वासी चाहिँ चाहे लोग्ने होस् चाहे स्वास्नी, उसले के भन्छ, म तँलाई छोड्नु तयार छु तर मेरो प्रभुलाई म छोड्दिनँ है। प्रभु पाउने मान्छे यो चाहिँ अटल विश्वास। आज बहिनीलाई पनि हामीले सन्तुष्टि लिनुपर्छ। प्रभुमा जानुको निम्ति एउटा नभए एउटा चाहिँ रोग व्याधिबाट नै तपाईँ र म जानुपर्छ। तर प्रभुमा त्यो कुनै असम्भव छैन। बहिनीको निम्ति यहाँ चाहिँ भन्नुपर्छ 17 पदमा है, अब उहाँले चाहिँ यो प्रतिज्ञा गर्नुहोस्, किनकि म तँलाई फेरि स्वस्थ तुलाउने छु र तँलाई तेरो घाउहरूको निको पार्नेछु। अब आत्मा मनोबलमा पनि हाम्रो बहिनी चाहिँ अगाडि बढ्न सक्नुपर्छ है। मलाई यो रोग छ, यो रोग त निको नहुने, त्यो कहिले पनि तपाईँले सोच्नु हुँदैन। किनभने कसै एउटा सम्भव थियो त मरेको लाजरसलाई चाहिँ 3 दिन पछाडि प्रभुले बिउताउनु भयो, पाप र लागेको आँखाहरू अन्धाहरूलाई खोलिदिनु भयो, अनि लङ्गडालाई खुट्टा दिनुभयो, गुङ्गाहरूलाई बोलिदिनु भयो। यो त के हो र? केही पनि होइन नि, होइन र?
प्रभुले चाहनु हो भने अब संसारमा के छ त, क्यान्सरको रोगको निवारण गर्ने औषधि चाहिँ उनीहरूले सोधी खोजी गरेका छन्। अब हुनसक्छ, किनभने यो क्यान्सर रोग धेरै संसारमा भएको कारण आज विज्ञहरू पनि उनीहरू पनि एकदम खोजी निन्दामा छन् यो औषधिको। आज हाम्रो बहिनी सुशीलाको पालामा यो औषधि पत्ता लाग्न सक्छ। तपाईँलाई मैले प्रार्थना पनि गर्नुपर्छ है। हामीले सुन्छौँ यी लाठे सल्लाह त निस्किसक्यो भन्छ, लिटरकै 7,000 8,000 डलरमा चाहिँ त्यो लाठे सल्लाहको चाहिँ के भन्छ तेलहरू बिक्री गर्नु थालेको छ भन्छ। पहिला यो रोग आउनुभन्दा अगाडि के थियो त, टिबी भयङ्कर डेन्जर रोग थियो। अहिले केही पनि होइन, त्यो यत्रो यत्रो ट्याब्लेट चाहिँ 1-1.5 महिना खाए पछाडि त्यो निको हुन्छ। अब यो रोगको लागि पनि संसारको सारा मानिसहरू लागि परेको छन् है। आज हामी निराश हुनुपर्ने कुनै कुरै छैन कि। अब कतिजना भिजिटमा पनि जानुभयो, एउटा घरमा दुईजना रोगी हाम्रो यो झापाको के मण्डलीको पो हो, त्यहाँ एउटा आमा चाहिँ अनिता, छोरी पनि के भन्छ, छोरीलाई पाठेघरको क्यान्सर, आमालाई ब्रेस्ट क्यान्सर, हामी भिजिटमा पनि गयौँ। अनि अर्को छोरा सामुएल भन्ने छ, उसलाई पनि रोग छ। एउटा घरको 3जना रोगी। जहिले पनि भिजिटमा जाँदा भेट्दाखेरि चाहिँ हाँसी खुसी के खुसी छौँ हामी त। एक छाक खानालाई पनि हामीलाई टुटेको छैन, एक त्यहाँनिर लाउन टुटेको छैन। सम्पत्ति भएको त सिद्धियो है। अरूले भने जस्तै के भन्नुहुन्छ, उहाँले दिनुभएको थियो र त, अनि उहाँले लाउनु भयो। खुसी छौँ दाजु, यो रोगबाट जानु पऱ्यो भने। मैले भिजिट गर्दै गर्दाखेरि भजन पनि गाउनुहुन्थ्यो है। आज तपाईँ र मैले चाहिँ हाम्रो इच्छाले, हाम्रो पिर चिन्ताले केही पनि हुनेवाला छैन है। अनि प्रभु भन्नुहुन्छ अब यो घाउ चाहिँ निको नहुने छ, तर यसलाई चाहिँ मैले के गर्छु त, तिम्रो घाउहरू मैले निको पार्नेछु, फेरि म तँलाई स्वस्थ तुल्याउनेछु। अनि अर्को जग्गा व्यवस्था पुस्तकमा के भन्नुहुन्छ भने मैले नै मार्नेछु र मैले जीवित पार्नेछु र मैले नै घायल बनाउँछु र मैले नै तिमीलाई के गर्नेछु, त्यो घायलबाट चाहिँ निको पार्नेछु। आउनुहोस् त हजुर, व्यवस्था 31:39 पढ्नु जस्तो लाग्छ। व्यवस्था 31:39 जस्तो लाग्छ। दया गरेर कसैले पाएन भने सहायता गर्नुहोस् ल।
31को
31:29 जस्तो लाग्छ, 31:39 जस्तो लाग्छ।
अनि व्यवस्था भन्नुभएको
व्यवस्था
के भन्दैछ? 39 छैन, 29 नै हो।
39, 29
39 के जाति उसको 32 को 39।
39, 32को चाहिँ हो।
32।
सहायता गर्नुहोस् त, पढिदिनुहोस् हजुर।
अब हेर, म उही हुँ, मसित अरू कुनै देवता छैन।
हेर, म उही हुँ, कुनै देवता छैन, म मार्छु, म नै जीवित पार्छु, म घायल पार्छु, म नै निको पार्छु।
म मार्छु र म नै जीवित पार्छु, म घायल पार्छु र म नै निको पार्छु, अनि मेरो हातबाट छुटाउन सक्ने कोही छैन।
हेर्नुहोस् त कति मिठो वचन छ। जब त्यो लाजरस पनि मर्ने थिएन होला, तर यो वचन अनुसार लाजरसलाई मार्ने पनि प्रभु नै हुनुहुन्छ है। यहाँ भन्नुभएको छ म नै मार्छु र म नै जीवित पार्छु, म घायल पार्छु र म नै निको पार्छु है। यहाँ हामीले अघि हेरेको यर्मियाको वचन र त्यहाँको वचनलाई कति मेल खाँदो कुराहरू छ। निको नहुने घाउहरूलाई फेरि म तँलाई स्वस्थ तुल्याउँछु भन्नुभयो। अनि यहाँ हामीले हेऱ्यौँ व्यवस्था पुस्तकमा चाहिँ मैले नै मार्छु, मैले निको पार्छु, अनि मैले नै घायल बनाउँछु, अनि के त मैले नै तिमीलाई चङ्गाइको दान दिन्छु। अब यी सम्पूर्ण चङ्गाइको विषयमा हामी बहिनी सुशीलाको स्वास्थ्यको लागि हामी प्रभुको हातमा हामीले राखेका छौँ। प्रत्येकले प्रार्थना गर्नु आफ्नो बोझसहित है, सबैले उपवाससहित कतिले गरेको छन् है, हामीले पनि गरेका छौँ आफ्नो उपवासमा। जो चाहिँ एउटा दीर्घ रोगीहरू हुनुहुन्छ अनि बिर्सन्छु कि भन्ने प्रायः मैले चाहिँ नोटमा लेखिरहेको हुन्छु। प्रार्थना गर्नुभन्दा अगाडि पहिला त्यो नोटहरू हेर्छु है, कुन चाहिँ विषयहरू कसको चाहिँ एकदमै गाह्रो विषय छ, त्यो विषय चाहिँ सट्ट अनि याद गरे पछाडि आफ्नो उपवास बस्छु अनि त्यसरी सम्झन्छु। प्रायः मैले जस्तै कतिले गर्नुभएको छ बोझसहित। हाम्रो देशमा दिदी, हाम्रो बहिनी हो, हाम्रो सिफरा बहिनी चङ्गाइ पाउनुभयो। यी रोग ल्याउने चाहिँ को रहेछ त भन्दा परमेश्वर नै हुनुहुँदो रहेछ। अनि त्यसलाई चङ्गाइ दिने पनि को हुनुहुन्छ त? परमेश्वर नै हुनुहुन्छ है।
अनि प्रभुले भन्नुहुन्छ मेरो सेवा गर, म तिमीहरूलाई चङ्गाइको दान दिन्छु। त्यो चाहिँ प्रस्थानको पुस्तकमा छ 23:25 पद पढिदिनुहोस् त एकजनाले। 23:25 पद, तिमीले चाहिँ मेरो सेवा गर, म तिमीलाई चङ्गाइको दान।
अनि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्नु र उहाँले तिम्रो रोटी र तिम्रो पानीलाई आशिष दिनुहुनेछ अनि तिम्रो बीचबाट म रोगहरू हटाइदिनेछु।
हजुर, सेवा गर्नु, आशिष दिनुहुनेछ, हटाइदिनेछु। अब यो वचन चाहिँ मैले मेरो बुझाइबाट देख्दाखेरि बहिनी सुशीला भाइ सबिनको निम्ति यो वचन चाहिँ मेल खान जान्छु है। तिमीहरू मेरो सेवा गर, तिमीहरूको रोटीहरूमा मैले आशिष दिनेछु अनि तिम्रो रोगहरू मैले चङ्गाइको दान दिनेछु। अब बहिनी सुशीला भाइ सबिनलाई प्रभुले एकसाथ जोडिदिनु भयो, उहाँहरूले प्रभुको सेवा गर्नुभयो। अब यो जग्गा दिनुभयो अनि यो भवन यो घर दिनुभयो, त्यो चाहिँ रोटीहरूमा आशिष दिनुभयो। अनि अझै पनि भन्दै हुनुहुन्छ तिमीहरू मेरो सेवा गर, म तिमीलाई चङ्गाइको दान दिन्छु। बहिनी सुशीला, प्रभुले चङ्गाइको दान दिनुहुन्छ, तपाईँले प्रतिज्ञा गरिराख्नु भएको छ, तर तपाईँ निराश हुने कुनै कुरा छैन बहिनी। आज प्रभुको हातमा हामीले सुम्पने हो, यो केही पनि होइन। क्यान्सर रोगलाई क्यान्सरले जितेर चाहिँ कति मान्छे कति वर्ष जीवित भएर चाहिँ प्रभुको सेवा गरेको गवाईहरू हामीले सुनिरहेका छौँ। हाम्रो बहिनी त अझै तन्दुरुस्त हामी देख्छौँ, किनभने विगतका दिनहरूको बहिनीको गवाईलाई हामीले हेरौँ भने धेरै मार्मिक छ ती गवाईहरू। अब यसमा झन् प्रभुले अर्को गवाई थप्दै हुनुहुन्छ, यो भाग टूको गवाई थपिदिँदै हुनुहुन्छ है। प्रभुले भन्दै हुनुहुन्छ, प्रतिज्ञा गर्दै हुनुहुन्छ, तिमी मेरो सेवा गर छोरी, म तिमीलाई चङ्गाइको दान दिनेछु। कति मिठो वचन छ है। यी कुराहरूलाई हामीले बुझ्नुपर्छ। भजन सङ्ग्रह 41:3 पदमा भन्छ, म तिम्रो ओछ्यानहरूमा तिमीलाई चङ्गाइको दान दिन्छु। पढ्नु हजुर, 41:3।
परमप्रभुले उसलाई रोगको ओछ्यानमा नै सम्हाल्नुहुनेछ, उसको बिमारीमा तपाईँले उसको सबै ओछ्यान बदली गरिदिनुहुनेछ।
सम्हाल्नुहुनेछ, बदली गरिदिनुहुनेछ है। यी परमेश्वरले प्रतिज्ञा दिने मात्रै होइन नि त, हाम्रो परमेश्वर त प्रतिज्ञाले पुरा गर्ने परमेश्वर हुनुहुन्छ। आज तपाईँ र मैले व्यक्तिगत प्रतिज्ञा है, मण्डली प्रतिज्ञा, विश्वव्यापी देववचन, अनि कतिले टिप्छ कतिले टिप्दैन, म चाहिँ टिप्ने गरेको छु। फ्यामिलीको प्रतिज्ञा, त्यो प्रतिज्ञा त एउटा चिट होइन नि प्रभुबाट है। प्रभुको दासहरूले दिन रात उपवास बसेर चाहिँ तयार गर्नुभएको अगुवाई भएको त्यो प्रतिज्ञा, त्यो प्रतिज्ञा प्रभुले पुरा गर्नुहुन्छ। आज बहिनीसँग प्रभुले तिनवटा कुराहरूमा बाचा बाँधेको प्रतिज्ञा गरेको कुरा हामीले कुराहरू पायौँ है। तिमीलाई मैले चङ्गाइको दान दिनेछु है। हामीले यर्मियाको पुस्तकबाट त्यो देख्यौँ, अनि त्यो व्यवस्था पुस्तकबाट हामीले देख्यौँ त्यहाँ, तिमी मेरो सेवा गर, तिमीलाई म चङ्गाइ दिनेछु, तिम्रो घाउहरूलाई मैले निको पारिदिनेछु, तिम्रो रोटीहरूमा मैले आशिष दिनेछु है। अनि यता भजन सङ्ग्रह 41:3 पदले चाहिँ के भन्नु, तिम्रो ओछ्यानबाट म तिमीलाई के गर्नेछु, चङ्गाइको दान दिनेछु। अनि यसको निम्ति, चङ्गाइको निम्ति बहिनी आफ्नो अथक प्रयासले मात्रै नहुने रहेछ र अर्को वचनबाट पनि हामीसँग प्रभु बात गर्नुहुन्छ है। अनि निको हुनुको लागि एकले अर्कोको निम्ति तिमीहरू प्रार्थना गर। याकूब 5:15-16 पद पढ्नु चाहन्छु। याकूब 5:15-16 पढिदिनुहोस्, 15 र 16।
5को। अनि विश्वासको प्रार्थनाले
विश्वासको प्रार्थनाले
बिरामीलाई बचाउनेछ र प्रभुले उसलाई उठाउनुहुनेछ।
बिरामीलाई बचाउने छ। हजुर,
अनि यदि उसले पापहरू गरेको भए तापनि
पापहरू गरेको भए तापनि
उसलाई ती क्षमा हुनेछन्।
ती क्षमा हुनेछन्,
तिमीहरू निको हुनका निम्ति एक अर्काका सामु आफ्ना भुलचुकहरू मानिलेऊ र एक अर्काका निम्ति प्रार्थना गर।
तिनीहरू निको हुनको निम्ति मानिलेऊ, प्रार्थना गर,
धर्मीजनको प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ।
प्राप्त हुन्छ। अब यहाँ आफ्नो पापहरू, भुलचुक, दोषहरू मानिलेऊ भनेको छ है। बहिनीले मानिलिनुपर्छ यो कुरा, किनभने हामी जो कोही संसारका मानिसहरू, चाहे 50-60 वर्ष सेवा गरेको दासहरू किन नहोस्, ठुला ठुला नाम चलेको दासहरू किन नहोस्, उनीहरू पाप रहित छैन, उनीहरूले पाप गरेको छन्। पाप रहित त संसारमा एकजना मात्रै थियो जो यीशु ख्रीष्ट हुनुहुन्थ्यो। आज तपाईँ र म चाहिँ जान अन्जानमा हामी कति चुकेको छौँ, गिरेको छौँ, हामीले पाप गरेको छौँ। मेरो मल्ल बहिनी सुशीला पाप गर्नुभएको छ मैले भन्नु खोजेको होइन, तर अन्जानमा हामीले चुकेको गिरेको हुन्छौँ। संसारमा चाहिँ निर्दोष मानिसहरू खोज्नु पर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्थ्यो, अरू सबै दोषी हुनुहुन्थ्यो। किनभने बाइबलका भविष्यवक्ता, अगमवक्ताहरू, राजा दाउद, सुलेमान जस्ताहरू पनि कति ठाउँ चुकेको छन्, गिरेको छन्। अयुब पनि चुकेको छ, गिरेको छ। त्यत्रो सेवा भक्ति गर्ने मान्छे अयुब पनि घमण्ड गरेको छ, अयुबले पनि है। आज झन् तपाईँ र म त उहाँहरूको चाहिँ छेउमा त हाम्रो त नाम लिनु पनि हामी सक्दैनौँ। झन् हामी त कति ठाउँ चुक्छौँ, गिर्छौँ। हामीले नदेखेको ठाउँमा है, नबुझेको ठाउँमा गर्दिनँ भन्दा भन्दा पनि हामी त्यसरी चुकेको हुन्छौँ। अनि अर्को ठाउँ पनि हामी एउटा वचन हेर्छौँ। अब मर्कुस 16:18 पदमा आउनुहोस् तपाईँहरू। त्यहाँ चाहिँ के भने रोगहरूमाथि तिमीले हात राख निको हुनेछ भनेको छ है। मर्कुस 16:18 पद, रोगमाथि हात राख, हजुर,
तिनीहरूले साँप उठ्याउनेछन् र तिनीहरूले कुनै नाशक चिज पिए तापनि तिनीहरूलाई त्यसले कुनै रीतिले हानि गर्ने छैन।
गर्ने छैन,
तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन्।
रोगीहरूमाथि हात राख्नेछन्, निको हुनेछन्। अब हेर्नुहोस् त, अब यो प्रार्थनाको विषय दुईवटा कुरालाई हामी हेर्छौँ है, याकुब र यो मर्कुसको पुस्तकमा भनिएको कुराहरू। त्यो रोगमाथि हात राख, उसले चङ्गाइ पाउनेछ, त्यो रोग निको हुनेछ। अनि एकले अर्कोलाई प्रार्थना गर निको हुनुको लागि भनेको छ। तपाईँ र मेरो प्रार्थना अनि प्रार्थना गरिमाग्नेको प्रार्थना र प्रार्थना गर्नेको जीवनमा पनि भर पर्छ रोग निको हुनु, उनीहरूले चङ्गाइ पाउनु नपाउनु। हामी कति पवित्रतामा, कति शुद्धतामा भएर चाहिँ हामी प्रार्थना गरिदिन्छौँ आपद विपदमा परेकाहरूको निम्ति, रोगी बिरामीहरूको निम्ति। अनि रोगी बिरामीले प्रार्थना गरी माग्छन् आपद विपदमा परेकोले, अनि उहाँहरूले कतिको विश्वास दिन्छन् त है। हामी चाहिँ प्रभुले भन्नुभएको त्यो शिक्षा अनुसार हामी त्यसलाई फलोअप गऱ्यौँ भने पक्कै पनि असम्भव छँदै छैन है। अब बिरामीले पनि विश्वास, मेरो निम्ति यत्रो सारा मण्डलीले, विश्वव्यापी मण्डलीले पाँचै महादेशकोले प्रार्थना, म किन निको हुँदिनँ? सारा विश्वव्यापी मण्डलीले प्रार्थना गर्नुको एउटा अर्थ छ। बहिनीलाई एकजना मात्र आएर प्रार्थना गर्दा पनि त हुन्थ्यो नि, एकजना मात्र आएर भिजिट गर्दा पनि त हुन्थ्यो नि, कनानको प्रतिनिधित्व गरेर होइन। त्यो किन भएन त? एउटा संसारको कुरा पनि हामी दाँजेर हेर्न सक्छौँ। कुनै घटना घट्यो भने त्यो पुरा गर्नुको निम्ति कुनै कुरो चाह्यो भने जनताले माग गर्नु निम्ति उसले गएर सरकारसँग एकजनाले माग भने सरकारले दिँदैन, यत्तिकै जुलुस जान्छन् हो, नाराबाजी गरेर सबै गराएपछि उसले के गर्छ, उसको माग पुरा गरिदिन्छ। आज परमेश्वर पनि सारा विश्वव्यापी मण्डलीले प्रार्थना गरेपछि सुन्नुहोस् आम्मा, त्यो मानिसको निम्ति यत्रो सारा मण्डलीले प्रार्थना गरेको छ, मैले उसको प्रार्थना मैले उत्तर दिनुपर्छ। आज विश्वव्यापी मण्डलीको प्रार्थनामा बहिनीलाई चङ्गाइको दान दिनुहुनेछ परमेश्वरले है, आफ्नो प्रतिज्ञा गर्नुभए अनुसारमा। अनि मर्कुस 16:18 पदमा हामीले के रोगमाथि हात राख अनि ऊ निको हुनेछ। त्यो चाहिँ एउटा विश्वासकै हाम्रो तपाईँ र मेरो प्रार्थना हो। जब हाम्रो भिजिट, हाम्रो प्रार्थना, हाम्रो सेवाकाईलाई हामीले हेर्ने हो भने कति ठाउँमा एउटा कुराले कुरा आउँछ भन्छ है, एउटा मण्डलीको आस्थालाई अनि हाम्रो विश्वासीहरूको आस्थालाई त्यो मूल्याङ्कन गरेर तपाईँ र म चाहिँ हाम्रो समयहरू बर्बादी गरिरहेका हुन्छौँ एकले अर्कामा है, यो यस्तो ऊ उस्तो। भिजिटको समयमा, प्रार्थना समयमा यो कुरा तपाईँ र मैले गऱ्यौँ भने हाम्रो प्रार्थना कहिले सुने हुँदैन। त्यो किनभने यो हामीले हेरेको छौँ मर्कुस 16:18 पद अनि याकुब 5:15-16 पद। जब हामी भिजिट हिँड्छौँ, प्रार्थनामा हिँड्छौँ भने एकले अर्कोलाई दोषी तरिकाले हाम्रो नजरले देख्यो, हामीले सोच बनायौँ, हामीले त्यो कुराहरूमा लाग्यौँ भने हाम्रो प्रार्थना लागु हुँदैन। प्रिय प्रभुले गर्नुहुन्न, किनभने पवित्रतामा प्रार्थना गर्नु भनेको छ। हामी आफै बिटोलिन्छौँ है। यसले गर्दाखेरि जब हामी यसरी भिजिटमा हिँड्छौँ भने जुन विषयमा हिँडेका छौँ त्यही विषयमा, उहाँकै विषयमा, बिरामीकै विषयमा, तर हाम्रो मण्डलीमा यस्तो उस्तो गर्न थाल्यौँ भने हाम्रो प्रार्थना प्रभावकारी कहिले पनि हुँदैन। हामी प्रभुलाई धन्यवाद दिन्छौँ, यतिजना हामीलाई जुट्नुमा प्रभुले सहायता गर्नुभयो। हजुर जति आफ्नो काम धन्दाहरू छोडेर आउनुभयो, प्रभुले आशिष दिनुहुनेछ, बहिनीले सान्त्वना ढाडस पाउनुहुनेछ। हुन्छ, छोटो प्रवचनमा प्रभुले आशिष दिनुभएको होस्। हामी थोरै प्रार्थना गर्छौँ। दिदी बहिनी दाजुभाइ भएर एकजना जसलाई अगुवाई हुन्छ उसले प्रार्थना गरिदिउँ, दुईजना प्रार्थना गरेर अन्तिम प्रार्थना गर्छौँ अनि आशिष मागेर सेवा अन्त गर्छौँ। जसलाई अगुवाई हुन्छ एकजना दिदीबहिनी एकजना दाजुभाइले प्रार्थना।
परमेश्वर, हामीले त यो महान उद्धार मुक्ति पाउने योग्य व्यक्ति थिँदै थिएनौँ, फेरि पनि परमेश्वर हामी जस्तो नालायकहरूलाई हजुरले यसरी चुनिकन यति ठुलो उद्धार मुक्ति दिनुभयो। आज हामीले जैवन जीवन जिउनु परेको छ, मृत्युसम्म विश्वासयोग्य भएर परमेश्वर हजुरले गर्नुभएको अद्भुत कार्यलाई हेर्नु परेको छ। हजुरको जीवित वचन अनुसार हजुरको वचनमा बताइएको छ, संसारमा हुँदाखेरिमा तिमीलाई सङ्कष्ट हुन्छ, कष्ट हुन्छ, दुःख हुन्छ। हामी प्रार्थना गर्छौँ हजुरको जीवित वचन अनुसार हे परमेश्वर, आज यसरी यूहन्नाको पुस्तक 16:33 पद हामी दावा गर्छौँ। आज हजुरले भन्नुभएको छ संसारमा तिमीहरूलाई सङ्कष्ट हुन्छ, ढाडस गरेर मैले संसारलाई जितेको छु। साँच्चै परमेश्वर, आज जुन दिनदेखि हामीले हजुरलाई पायौँ, आज हजुरको वचन अनुसार यो त साँघुरो बाटो क्रुसको बाटो हो भनिकन यसरी हजुरको जीवित वचन लेखिएको छ। फेरि पनि परमेश्वर हजुरको जीवित वचनमा यसरी लेखिएको छ, यो फिलिपी 1 अध्यायको 29 पद, यसरी हे परमेश्वर तिमीहरूलाई दुःख भोग्ने पनि अनुग्रह दिएको छ भनिकन हामी त मानिस भएको कारणले गर्दा साँच्चै परमेश्वर हामी त सुखमा रमाउँछौँ, दुःख नआए हुन्थ्यो, यस्तै प्रकारले हामी सोच्छौँ। यसरी हे परमेश्वर आज हामी प्रार्थना गर्दछौँ। यसरी दोस्रो तिमोथी 2 अध्याय 3 पद 4 पद, परमेश्वर तिमी त ख्रीष्टका यसरी सिपाही हो, जसरी ख्रीष्टले दुःख भोगेअनुसार तिमीले दुःख भोग्नुपर्छ भनिकन साँच्चै परमेश्वर आज यी सबै कुराको हामीहरूलाई धन्यवाद चढाउँछौँ। आज मृत्युसम्म हामी विश्वासयोग्य भएर परमेश्वर हजुरको बाटो हेर्न सकेका हौँ। यो उपचारहरूमा यसरी अगाडि प्रभु हजुरले सहायता गर्दै लानुभएको होस्। साँच्चै आफ्नो दासद्वारा बोल्नुभयो। आज यस कस्तो कस्तो चिजहरू त आज यसरी औषधिहरू पत्ता लगाए, आज यी चिजहरूमा पनि जो रोग बिमारी छ औषधि पत्ता लाग्छ, फेरि पनि परमेश्वर हजुरले चाहनुभयो भने यसरी प्रभु यसरी जुनसुकै घडी पनि हजुरले निको पार्न सक्नुहुन्छ भनिकन यसरी प्रभु हामी हजुरको चरणमा आउँछौँ, प्रार्थना गर्छौँ। आफ्नो छोरीलाई प्रभु हजुरको हातमा सुम्पिन्छौँ। पिताजी हामी प्रार्थना गर्छौँ, आफ्नो छोरीले गर्नुभएको जो सेवकाई स्मरण गरिदिनुहोस्, सहायता गरिदिनुहोस्, भाइ सबिनलाई पनि सहायता गरिदिनुहोस्। साँच्चै परमेश्वर हामीले यसरी हजुरको जीवित वचनमा देख्छौँ, हिब्रू 12 अध्यायमा लेखिएको छ, जसलाई तपाईँले प्रेम गर्नुहुन्छ, आज जसलाई प्रेम गर्नुहुन्छ उसलाई प्रेमको छडी, प्रेमको ताड्न दिनुहुन्छ भनिकन साँच्चै जसले त्यो ताड्न पाउँदैन त्यो व्यभिचारबाट जन्मेको सन्तान हो भनेर लेखिएको छ। प्रभु हामीले पनि देखेका छौँ, जसले तपाईँको सेवा गर्छ प्रभु उसैलाई तपाईँले प्रेम गर्नुहुन्छ। प्रभु यो हजुरले गर्नुभएको प्रेमको लागि हामीहरूलाई धन्यवाद चढाउँछौँ। परमेश्वर कति अब यो रोग बिमारमा उपचारहरू गर्नुपर्छ, कति खर्च पानीको जो हुनुपर्छ, हजुरले सहायता गरिदिनुहोस् प्रभु। जति घटीकमी अभाव समस्याहरू छन् हजुरले पुरा गरिदिनुहोस्। हामी चाहन्छौँ परमेश्वर जुन प्रकारले आफ्नो छोरीसँग भइकन हामीले सङ्गति गर्न पायौँ, फेरि पनि परमेश्वर यसै गरी हामीले लामो समय यसरी सङ्गति गर्न पाऊँ। आफ्नो छोरीलाई सम्झना गर्नुहोस्। साँच्चै परमेश्वर हजुरमा कुनै कुरा असम्भव छैन। यो रोग बिमारमा हजुरले चङ्गाइ गरिदिनु भएको होस्, हाम्रो यही चाहना छ। प्रभु दया गरिदिनुहोस्। अब जति उपचारहरू छ भाइ सबिन फेरि पनि यो किमोको लागि यो टाइमहरू लिनुपर्छ। यो हरसिद्धि क्यान्सर हस्पिटल जानुभएको कुरा हामीले थाहा पायौँ। टाइमहरू पाउनुपर्छ, उपचार हुनुपर्छ, सबै कुरामा सहायता गरिदिइबस्नुहोस् बहिनीलाई। यसरी प्रभु यो खिन्नता हुनबाट, एक्लो महसुस गर्नुबाट जोगाइदिनुहोस् परमेश्वर।
संसारबाट त हामी एक दिन ढिलो चाँडो हामी जान्छौँ नै, रोग लागेको पनि हामी रोगी पनि जान्छौँ, रोग नलागेको पनि जान्छौँ। हजुरले हामीलाई जिउँदो आशा दिनुभएको छ। जो पहिला गए पनि प्रभु हामीले माथि भेट्नेछौँ। प्रभु हामीले यो आत्मिक यात्रा पुरा गर्न सकेका हौँ। हजुरलाई बिन्ती गर्दै फेरि पनि हजुरले सुन्दर घडी सुन्दर समय दिनुभयो। हजुरको नाममा एकट्ठा भइकन प्रार्थना गर्ने सौभाग्य दिनुभयो। हामीलाई भिजिटको सङ्गति दिनुभयो। धन्यवाद चढाउँदै आफ्नो दासदासीहरूले प्रार्थना गर्नुपर्छ। सहायता चाहँदै बिन्ती प्रार्थनालाई धन्यवाद सहित हाम्रो एकमात्र उद्धारकर्ता मुक्तिदाता प्रभु यीशु मसीहको उच्च अनि महिमित नाममा माग्छौँ स्वर्गमा पिता, सुनिकन ग्रहण गर्नुहोस्। आमेन।
प्रेमी विश्वासयोग्य अनुग्रहकारी महान जिउँदो जीवित परमेश्वर, स्वर्ग अनि पृथ्वीको मालिक, तपाईँलाई धन्यवाद चढाउँछौँ। फेरि पनि प्रभु आफ्नो छोरा सबिन दाजु अनि छोरी प्रभु आज सुशीला जो साथी प्रभु उसको प्रभुको उद्धार मुक्ति पाएको कारण प्रभु यो घरमा हामीलाई पनि प्रभु आज आइकन प्रभु एकट्ठा भइकन दुःखमा दुखी अनि सुखमा खुसी बनाउने यो सौभाग्य दिनुभयो। शरीर संसारमा हामी को थियौँ, कहाँका थियौँ, हामी एकअर्काको नचिन्ने नजान्ने, न आफ्नो जातभातको न कोही थियौँ। तर प्रभु येशू ख्रीष्टको प्रभु आज मृत्युद्वारा हामीलाई प्रभु आज एउटै पिताको छोराछोरी बनाउनु भयो अनि तपाईँको रगतले दाम तिरेर हामीलाई छुटकारा दिनुभएको खातिर हामीलाई यो प्रेममा गाँसिदिनु भयो। संसार शरीरको आफ्नो नातागोता प्रशस्तै हुँदाहुँदै पनि हामीलाई त्यो प्रेम त्यो माया लाग्दैन, तर आफ्नो प्रेममा प्रभुले हामीलाई गाभिदिनु भएको कारण त्यो आगापे प्रेमले प्रभु बाँधिकन हामीले प्रभु आज यति साह्रो प्रभुजी आज तपाईँले प्रेममा राखिदिनु भयो। धन्यवाद दिन्छौँ। आज आफ्नो दास छोराछोरीहरू प्रभु एकट्ठा भइकन प्रभु आफ्नो छोरी जो प्रभु आज उहाँलाई प्रभु तपाईँ परमेश्वरले जो प्रभु चुनिएको छोरी भएको कारणले नै प्रभु आज रोग यो बिमार अनि दुःख कष्ट बदनामी खेदो निन्दा प्रभु आज जसले भोग्नु पाउँछ प्रभु त्यो सौभाग्यशाली हो प्रभु। आज ख्रीष्टले जो निर्दोष निष्कलङ्क जो कन्या मरियमबाट जन्मिएको प्रभु ख्रीष्ट येशूले पनि यो पृथ्वी तलमा प्रभु आज यति ठुलो कष्ट भोगेर प्रभु आज उहाँले प्रभु आज मृत्युको खिल तोडिकन उहाँ बौरी उठ्नुभयो। हामी त्यही पछाडि पछ्याउने चेलाहरू, साँचो चेलाहरूको निम्ति जो यो परीक्षाहरू आउँदैन, यो घडीहरू आउँदैन, हामीले प्रश्नवाचक चिन्ह लाउनुपर्छ भनिकन हाम्रो अग्रज दासहरूले भन्दछ प्रभु। जसलाई खेदो निन्दा भनाई अनि यो रोग बिमारहरू आउँछ प्रभु आज चुनिएको जनको निम्ति निखारिनको निम्ति यो शरीरको माटो जसरी बनायो शरीर माटोमै मिल्नको अगाडि प्रभु हामी शरीरमा आत्मामा खारिकन प्रभुसँग नजिक हुनको निम्ति प्रभु आज हामीलाई यो आउनु नै पर्छ भनिकन प्रभु तपाईँले चुनिएको जनको निम्ति प्रभु तपाईँले यो राख्नुभएको कुराहरू प्रभु आफ्नो छोरीले प्रभु सौभाग्य जो असल भाग जो पाउनु भएको छ प्रभु हामी धन्यवाद दिन्छौँ प्रभु। शरीर संसारमा छौँ, हामीले दुःख प्रभु एकदम प्रभु यो धन्यवाद चढाउन प्रभु आज एकदम कठिन लाग्छ प्रभु। आज दुःख पाउन अनि प्रभु बदनामी हुन, खेदो निन्दा पाउन, गरिबी हुन प्रभु कसलाई इच्छा हुन्छ र प्रभु। तर प्रभु मान्छेले नचाहँदा नचाहँदै आज यो कुराहरू हुन्छ। तर प्रभु हामी ख्रीष्टको जन भएको कारण जति नै दुःखमा कष्टमा निन्दामा बिमारमा रोगमा हामी कष्टदायक अवस्थामा पुग्छौँ, तपाईँ प्रभु येशूको प्रभु कष्टलाई सम्झिकन हामीले प्रभु त्यो हजारौँ हजारौँ कष्टको प्रभु आज बावजुदमा हामीले एउटा छेउको कष्ट पनि भोगेका छैनौँ भन्ने सम्झिँदै प्रभु उहाँलाई हेरिकन प्रभु हिब्रू 12:1-2 पद अनुसार उहाँको कष्टलाई हेरिकन आफ्नो कष्टलाई शून्यतामा ल्याइकन प्रभुलाई हेरिकन धन्यवाद दिँदै हामी अगाडि अगाडि बढ्ने तपाईँले प्रभु आफ्नो छोरीलाई त्यो साहस दिइबक्सोस्। चिल झैँ उँभो उँभो उड्ने प्रभु साहस तपाईँले दिइबक्सोस् प्रभु। बिन्ती प्रार्थना छ, रोग त केही पनि होइन प्रभु, यो संसारमा देखिने कुरा मात्रै हो प्रभु। तपाईँले चाहनुभयो भने प्रभु आज मासुको प्रभु आज हड्डीलाई मासुको छाला टालिकन बनाउनु हुने, मानिसलाई साहस दिनुहुने, मृत्युलाई बौरा उठ्ने प्रभु आज गनाइसकेको लाजरसलाई उठाउनु हुने अनि प्रभु आज लङ्गोटालाई दौड्ने, अन्धालाई आँखा देखाउने तपाईँ परमेश्वर हुनुहुन्छ। साँच्चीकै आफ्नो दासको माध्यमद्वारा भन्नुभयो प्रभु आज साँच्चीकै यसरी प्रभु असम्भव कुरा तपाईँ परमेश्वरमा सम्भव छ। हामी त श्री प्रभु आज मानिसको प्रेम देख्छौँ, हामी प्रभु आज व्यवहार हुन्छौँ। हामी प्रभु आज एकदम प्रभु हृदय प्रभु आज शरीर संसारमा छुट्छौँ भनिकन पिर मान्छौँ। तर प्रभु तपाईँले चाहनुभयो भने हिजकिया राजाले प्रभु आज आफ्नो गरेको सेवकाईमा सम्झना राख्दै प्रभुप्रति प्रार्थना गर्दा हुँदै 15 वर्ष फेरि थपिदिनु भयो प्रभु। यसै गरी आफ्नो छोरीको निम्ति पनि प्रभु तपाईँले चाहनुभयो भने अझै पनि स्वस्थ दान आयुदान दिइकन निको पार्न सक्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ सामर्थ्य परमेश्वरको हातमा आफ्नो छोरीलाई सुम्पिन्छौँ। सहायता मद्दत तपाईँबाट गरिबक्सोस्। तपाईँ डक्टरको पनि डक्टर, महाडक्टर तपाईँ हुनुहुन्छ। अनि तपाईँ रोगीको निम्ति प्रभु आज मान्छे निरोगीको निम्ति होइन, रोगीको निम्ति तपाईँ आउनुभयो। आज प्रभु आज प्रभु पापीहरूको निम्ति तपाईँ आउनुभयो, धर्मीहरूको निम्ति होइन। म हामीलाई तपाईँले चुन्नुभएको खातिर तपाईँ आउनुभएको छ। त्यसैले तपाईँको हातमा सुम्पिन्छौँ। हामीले प्रार्थना गर्छौँ उहाँले निको चङ्गा होइजाओस्। फेरि पनि प्रभु तपाईँलाई धन्यवाद दिने प्रभु आज हामीले सौभाग्य पाउन सकौँ भनिकन। तर तपाईँको इच्छा विचार के छ प्रभु? जे तपाईँले गर्नुहुन्छ तपाईँले भलो नै गर्नुहुन्छ। तपाईँले अन्तमा भलाइ नै गर्नुहुने परमेश्वर। तपाईँ असल भाग चुनेकाहरूको निम्ति तपाईँले असल भाग दिनुहुने, जसलाई प्रेम गर्नुहुन्छ त्यसलाई ताडना पनि दिनुहुन्छ, जसलाई प्रेम गर्दैन प्रभु आज ताडना पनि पाउँदैनौँ। त्यसैले प्रभुजी तपाईँको हातमा राख्छौँ, सहायता गरिबक्सोस्। अब घटी कमीहरू छ प्रशस्तै मात्रामा। आज प्रभु औषधि उपचार गरेको वर्षौँ वर्ष भयो, कति दायो कति आयो प्रभु हामी जान्दैनौँ। तपाईँ मात्र देख्ने परमेश्वर हुनुहुन्छ, भित्री बाहिर देख्ने, उठाइ बसाइ देख्ने प्रभु। आज कोल्टे फेर्दा दुख्ने अनि सिरानीको दुःख अनि आँखाको आँसु देख्ने तपाईँ हुनुहुन्छ प्रभु। आज कस्तो छ के छ तपाईँ जान्नुहुने सर्वव्यापक सर्वज्ञानी परमेश्वर तपाईँ हुनुहुन्छ। आफ्नो छोरी छोराहरूको समस्यालाई घटी कमीलाई माथिबाट प्रभु कोही न कोही माध्यम बनिकन तपाईँले प्रभु पुरा गरिबक्सियोस्। शरीर संसारमा रहन्जेलसम्म प्रभु येशू ख्रीष्टको साँचो झन्डालाई समातिकन अगाडि बढ्ने छोरी तपाईँले बनाइबक्सियोस्, साहस दिइबक्सियोस्। बिन्ती प्रार्थना छ। धन्यवाद दिन्छौँ। अब जतिजना प्रभु यो घरमा रहनुभएको छ प्रभु, आज छोराछोरीहरू छन् प्रभु, उहाँ छोराछोरीलाई पनि आमा बाउको यो दुःख कष्ट प्रभुको सेवकाईद्वारा प्रभु असल छोरा योद्धा छोराछोरीहरू प्रभुको सेवा गर्ने छोराछोरीहरू तपाईँले बनाइबक्सोस्। बिन्ती प्रार्थना छ। धन्यवाद दिन्छौँ। जतिजना प्रभु आज दाजुभाइहरू अग्रज प्रभु आज ठुलो ठुलो प्रभुको प्रभु आज आत्मिक छोराछोरीहरू प्रभु आउनुभएको छ, उहाँहरूले प्रभु जति दुःख कष्ट गरिकन आउनुभयो, टाढा टाढाको बाटो आउनुभयो, उहाँहरूले पनि प्रभु आज तपाईँले स्वर्गीय आशिष तपाईँले दिइबक्सोस्। प्रकाशित वाक्य प्रभु 22:12 पद तपाईँले पुरा गर्नुहोस् प्रभु। आज जसले जस्तो काम गरेको छ त्यो अनुसार इनाम दिने तपाईँको हातमा छ, तपाईँले इनाम दिइबक्सोस्। आफ्नो छोराहरूले प्रभु जहाँ तहीँ भिजिट गरेको छ, दुखी गरिबको निम्ति प्रभु आज विधवा टुराहरूको निम्ति साँच सिमाना बनेको छ प्रभु, घटी कमीको निम्ति पुरा गर्ने धन्यको मानिसहरू बनेको छ। तपाईँ परमेश्वरले माथिबाट पुरा गरिबक्सोस्। बिन्ती प्रार्थना छ। धन्यवाद दिन्छौँ। म तुच्छाले पनि प्रभु आज यो प्रार्थना गर्ने सौभाग्य समय पाउन सक्यौँ। भुल त्रुटिहरू कति छ प्रभु। याकूब प्रभु आज 15:15, याकूब 5:15-16 पद अनुसार मेरो आफ्नो भुल त्रुटिहरू मानिलिँदै प्रभु आज यस समय यस घडीलाई तपाईँको हातमा राख्छौँ। आफ्नो छोरीको रोग व्याथालाई प्रभु तपाईँको हातमा समर्पण गर्दै मेरो भुल त्रुटिहरू मानिलिँदै यस समयको यस घडीलाई तपाईँको हातमा राख्दै धन्यवाद सहितको बिन्ती प्रार्थना मेरो उद्धारकर्ता मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा चढाउँछौँ। परमेश्वर पिता सुनि ग्रहण गर्नुहोस्।
अब हामी अन्तिम वचन हजुरले।
महान सर्वशक्तिमान जिउँदो महिमाको राजा, तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छु। कारण फेरि पनि प्रभु हामी संसारमा छ, शरीरमा भएको कारण प्रभु कति कुराहरू हामीले भोगेर हिँड्नुपर्छ, तर पनि प्रभु तपाईँले त्यो शान्ति त्यो आनन्द हाम्रो मनमा तपाईँले भरिदिनु भएको छ। त्यो शान्ति आनन्द उपभोग गर्दै हामी हिँड्नु परेको छ। दया गर्नुहोस् प्रभु, बिन्ती गर्छु। जति भन्नु पनि छुट्नु पनि तपाईँको चरणमा राख्न सकेन। अब यहाँ प्रियजनहरूलाई कति दुःख कष्ट समयको अभावमा पनि यसरी भित्री गर्न सहायता गर्नुभयो, यहाँहरूलाई पनि आशिष दिनुहोस्। बिन्ती अझै पनि कति यसरी प्रियजनहरू आउनुपर्छ, थोरै सहायता गर्नुहोस्। बिन्ती गर्दै यो धन्यवादको छोटो अवसरलाई प्रभु येशू ख्रीष्टको नाममा स्वर्गमा हुने पितालाई सुनेर ग्रहण गर्नुहोस्।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सहभागिता विश्वभरि तपाईँका छोराछोरीको साथमा, हामी यहाँ भेला भएको साथमा, अनि भाइ सबिन अनि सुशील बहिनीको साथमा एक समान भइरहेका हौँ।
आमेन।
विश्वास
योग्य मेरा प्रभु, म तिम्रो स्तुति गाउनेछु।
तिम्रो स्तुति गाउनेछु, विश्वासयोग्य मेरा प्रभु।
जय मसीह।
जय मसीह।
फोटो खिच्नु।